2 नम्बर वडाको पुरै म गुरु लामा हो, गुम्बाको लामा प्रमुख लामा मै हुन्, वडा अध्यक्ष पनि मै हुन् र गुम्बाको प्रमुख लामा मै हुन्। मेरो वडा समृद्ध वडा, सुखी वडा, सुखी जीवन, सुखी नेपाली, समृद्ध नेपाल बनाउँछु भन्ने मेरो सोच, जनतालाई मैले सेवा सुविधा दिलाउँछु भन्ने चाहिँ मेरो सोच। म मेरो 2 नम्बर वडामा जस्तै यो रिङ रोड बनाउँछु भन्ने चाहिँ मेरो सोच छ कि।
ओडासम्म
कृषिको बारेमा यहाँ हाम्रो यहाँ आलु हुन्छ, बन्दकोपी हुन्छ, काउली हुन्छ, प्याज हुन्छ, लसुन हुन्छ, धनियाँ हुन्छ, सम्पूर्ण कृषि पनि उत्पादन भइरहेको छ हाम्रो वडामा। आम्दानीको स्रोत त यहाँ त भैँसी पालेर जस्तै कोहीले अब खुवा खोलेर जस्तै डेरी चलिरहेको छ, कोहीले अब बाख्रा फार्म चलिरहेको छ, कोहीले सुँगुर पालिरहेको छ, बुङ्गुरहरू पालिरहेको छ, कोहीले अब कुखुरा पालिरहेको छ। जस्तै यहाँ अब धेरै चाहिँ आम्दानी भनौँ हाम्रो अन्न पानी मात्रै भयो, धान मकै यस्तो पनि हाम्रो आम्दानी भइरहेको छ यो वडामा। यो वडा चाहिँ हाम्रो 2 नम्बर वडा भनौँ न, यो रोशी काभ्रे जिल्लाभरिमा खाना सुगम, बस्नेलाई सुगम र हिँड्नेलाई अलिकति दुर्गम क्षेत्र ठाउँ त्यो चलिरहेको छ। आम्दानी लिइरहेको छ, धान मकै अन्नपानी बेच्ने, तरकारी बेच्ने त्यस्तो चलिरहेको छ।
यस ओडामा उत्पादन भएका कृषि उपजहरू धुलीखेल, बनेपा हुँदै काठमाडौँसम्म पुग्ने गरेका छन्।
कृषिको क्षेत्रमा चाहिँ भन्दा चाहिँ मुख्यतः यहाँ धान हो। गुम्बालाई छ, चण्डीको थार्पालिङ गुम्बालाई छ रकम, बाटोलाई छ, खानेपानीहरूलाई, स्वास्थ्यलाई, विद्यालयलाई सबैलाई समेटेर चाहिँ बजेट चाहिँ वितरण गरेका छौँ।
यस ओडा हुँदै बग्ने रोशी नदीको सिँचाइ सुविधाबाट किसानहरू लाभान्वित भइरहेका छन्। फलामे साँगु नारायणटार सडक खण्डले यस ओडाको सबै क्षेत्रलाई समेटेको छ। सडकलाई स्तरोन्नति गर्दै ओडावासीहरूलाई सहज यातायात सुविधा उपलब्ध गराउने काममा ओडा कार्यालय अगाडि बढिरहेको छ।
जस्तै मेरो चाहिँ परिकल्पना मैले सोचेको चाहिँ अनुसार दाप्चीदेखि यता जस्तै ग्राभेल पिच गर्न पाए हुन्छ भन्ने चाहिँ मेरो सोच। केन्द्रले बजेट हाल्यो भने सकिन्छ होला र वडाबाट त सक्दैन। अलिअलि यहाँ चल्ने ठाउँ जस्तै ग्याबिङ स्याबिङ, जस्तै ढाल, ग्राभेल, सोलिङ त्यस्तो चाहिँ चलिरहेको छ, यहाँ चलिरहेको छ। प्रदेश सरकारले केन्द्रले बजेट हाल्यो भने म यो बाटोहरूलाई सबै पिच गराउँछु भन्ने चाहिँ मेरो सोच छ।
पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू हुन्।
2 नम्बर वडामा परेको महावीर छाँगा झरना, महाभारत लेक, तिनधारे झरना, यो भुसुनी कालीदेवी मन्दिरको गुम्बामा यो तिलौसर कार्की हाम्रो गुम्बा, यो 2 नम्बर वडामा परेको थार्पालिङ गुम्बा, यस्तोहरू परेको छ मेरो वडामा। तिनधारे झरना भन्ने चाहिँ तिनवटा चाहिँ झरना झरेको छ, पहाडबाट झरना आइरहेको। त्यस्तो महाभारत लेखमा चाहिँ उहिले हाम्रो महाभारत लडाइँ पनि हाम्रो यही लेखमा महाभारत लेखमा भएको रे भन्ने हामीले सुनेको। मेरो सोच चाहिँ फलामसाको नारायणटार, नारायणटारदेखि भुरुङ्गी डाँडासम्म पर्यटक चलाउँछु, कोही म गुम्बाहरू माथि डाँडातिर गुम्बा बनाउँछु भन्ने चाहिँ मेरो सोच छ।
अग्लो छाँगोबाट ढुङ्गामा बजारिँदै झरेको महावीर झरनाको चिसो पानी, गुराँस फुलेर राताम्य भएको महाभारत सामुदायिक वन, झरनाबाट बनेको पौडी खेल्न मिल्ने दहको सौन्दर्यताले सबैलाई नौलो अनुभव प्रदान गर्दछ।
प्राचीन कालमा महाभारतको युद्ध यसै स्थानमा भएको किंवदन्तीहरूमा भेटिन्छ। त्यसैले यो वडाको सामुदायिक वनको नाम महाभारत र झरनाको महावीर राखिएको छ। महाभारत सामुदायिक वन क्षेत्रले वडाको प्राकृतिक सौन्दर्यतालाई झन उजागर गरेको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी दैनिक हजारौं पर्यटकलाई स्वागत गर्ने दृढ अठोटका साथ वडाले सडकलाई व्यवस्थित गर्ने लगायतका कामहरू गरिरहेको छ। 12 महिना अटुट रूपमा बगिरहने तीनधारे झरना र महावीर झरनाबाट प्रशस्तै विद्युत उत्पादन गर्ने बलियो सम्भावना भएकोले पनि यो वडाको भविष्य उज्जवल रहेको अनुमान लगाउन सकिन्छ। रोशी गाउँपालिकाले पनि वडा नम्बर 2 को विकास तथा समृद्धिलाई विशेष जोड दिएर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। वडावासीहरूको मन जित्दै स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूको इच्छा शक्ति तथा काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ। वडा कार्यालयहरूका कर्मचारी पनि जिम्मेवार।
बिहान ज्याला ल्याऊ भन्दाखेरि त 2 रुपियाँ आयो, 8 बजे ल्याऊ भन्छ, फेरि 8 बजे कहाँ पाउनु, फेरि 2 रुपियाँलाई पनि 8 बजे फिर्ता दिनुपर्ने। त्यो बेलाको अब समय कहाँ हो, अहिले त अब अर्कै भयो। अहिले त परिवर्तन अर्कै छुट्टै भइसक्यो, अब त सुखै छ। उहिलेको देखेर त अहिले त कता कतै छ भाउ। पैसा मात्रै हुनुपर्छ, सरकारले दिएको छ। पसल के अरे दैलोमा छ, किन्यो खायो सुविधै छ। वृद्ध भत्ता पनि पाएको छ, अब आनन्द छ। यो त महाभारतै हो, उहिले लडाइँ गरेको, यहाँदेखि लडाइँ गरेको रे भन्ने मात्रै पाँच पाण्डव र सय कुमार लडाइँ पऱ्यो। कुरुक्षेत्रमा पुग्दाखेरि समाप्त भएको रे भन्ने चाहिँ सुन्थे, तर किताबमा पनि छ। हालसालकै कुरो हो, जमिन उचाल्यो, सरकारले पाल्यो। मेरो अहिले 3 लाख पाएँ, मैले कहिले कहिले समाउनु पाएको छ त? सरकारले दियो, मैले पायो, घर बनाएँ। मलाई त धेरै धेरै खुसी छ।
ओडाले महिलाहरूको क्षमता तथा स्तर उन्नति अभिवृद्धिको लागि महिला सामुदायिक भवनको पनि निर्माण गरेको छ।
काभ्रेपलान्चोक रोशी 2 हेर्दा काठमाडौँबाट नजिकै भए तापनि यहाँको मान्छेहरूले त्यति धेरै सुविधाहरू पाइरहेको अवस्था चाहिँ म देख्दिनँ। कृषि कार्यमा नै धेरै जसो मानिसहरू संलग्न भइरहेछ जस्तो लाग्छ मलाई। बाली नालीहरू तर तरकारीहरू चाहिँ राम्रो सप्रिँदो रहेछ। टुरिस्ट प्लेसहरू पनि धेरै छन् यहाँ, झरनाहरू वरिपरि छ, हेर्दाखेरि रमाइलो छ। महिलाहरू त अब एग्रिकल्चरमा धेरै जसो संलग्न भएको कारणले गर्दा उनीहरू टाइम पाउनुहुन्न होला जस्तो लाग्छ मलाई। तर पनि यसो सहभागी अब त्यो एक्टिभ पार्टिसिपेसन नभए तापनि अब सहभागी चाहिँ भइरहेको हुन्छ प्रोग्राममा। मेरो तर्फबाट महिलाहरूको लागि जति सक्दो सहयोग म गर्न तयार छु, तर उहाँहरूको एक्टिभ पार्टिसिपेसन चाहिँ चाहिन्छ। हामीले बोलाएको बेलामा आइदिने, अब उहाँहरूले होइन टाइम टाइममा सहभागी हुने, नजाने कुराहरू सोध्ने, अब के गर्दा कसो हुन्छ, यदि उहाँहरूले चासो दियो भने चाहिँ अब हामीले केही गर्न सकिन्छ। अब उहाँहरूले नै चासो दिनु भएन भने त, तर पनि नयाँ नयाँ प्रोग्रामहरू अब यहाँ अध्यक्षज्यूले पनि ल्याइरहनु भएको छ। वडामा अहिले त स्थानीय सरकार नै सबैभन्दा बलियो सरकार हो, अब गर्न सक्ने त धेरै ठाउँहरू छ होइन। अब यस्तै अब त्यसको लागि चाहिँ स्थानीयको साथ चाहिँ चाहिन्छ। उहाँहरूले साथ दियो भने अवश्य पनि उहाँहरूको लागि केही न केही गर्न सकिन्छ। उहाँहरूको लागि चाहिँ अब सेवा चाहिँ यहाँ टाइममा नै दिइरहेको हुन्छु। हामीले गर्ने भन्ने काम कानुन बमोजिम हो। उहाँहरूलाई पनि त्यो अब आवश्यक कागजातहरू संलग्न, आफूसँग फोटोहरू जे पनि नियमअनुसारको कागजातहरू त्यो सम्बन्धी ज्ञान हुँदा राम्रो, त्यो सम्बन्धी ज्ञान सबै उहाँहरूले हासिल गर्नु। अहिले त सबैतिर होइन नेट छ, यो छ, यो कुराहरू सजिलै प्राप्त गर्न सकिन्छ। उहाँहरूले यहाँ आउँदा पनि त्यो लिएर आएको खण्डमा चाहिँ उहाँहरूलाई पनि दुःख हुँदैन, हामीले पनि काम नभएर फर्काउनु पर्ने अवस्था हुँदैन। तर त्यसको लागि चाहिँ उहाँहरूले।
यो झरनाको विषयमा चाहिँ के बजेट राखिदिएँ भने मैले एकदम त्यहाँ पर्यटक चल्ने चाहिँ मैले वातावरण बनाउने चाहिँ मेरो सोच छ। अब काठमाडौँबाट पर्यटक कुनै आयो भने, विदेशी डोनरहरू कुनै आयो भने डोनरवाला अब सरकारले केन्द्रीय सरकारले हाल्नु सक्यो भने र मैले चाहिँ मेरो कार्यकालभित्रमा चाहिँ म के गर्नु सकिन्छु, यो ठाउँलाई उज्यालो बनाउँछु भन्ने चाहिँ मेरो